गुड मर्निङ साथीहरू। आज म चाहिँ यो काँक्रालाई काटछाट गरेन भने चाहिँ के हुन्छ भनेर तपाईहरुलाई देखाउँदैछु। यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भनेर म देखाउँदैछु है साथीहरू। यी काँक्रा चाहिँ हेर्नु है, यो चाहिँ मैले फागुन महिनामा लगाएको हैन। त्यतिखेर चाहिँ अब मरौ कि बाँचौँ मरौ कि बाँचौँ भएर चाहिँ बसिराखेको थियो हैन। तैपनि अब त्यस्तो बेलामा के यसलाई काटछाट गर्ने भनेर मैले गरिनँ। तैपनि यो चाहिँ हेल्दी भएर चाहिँ यसरी फलेको छ हैन। अब यसलाई चाहिँ यो काटछाट गरेको भए के हुन्थ्यो भने, काटछाट भनेको 1G अथवा 2G cutting भन्छ नि त। हामीले चाहिँ अब अर्को भाषाबाट चाहिँ कटिङ टु 1G cutting, अब यो एउटा पुस्ता कटिङ, अब त्यो 2G cutting 3G cutting चाहिँ अरू अरू पनि अझै यसरी फलेको हेर्नु न, यही यति सानो लुक्रुक्क परेको झाङमा पनि यसरी फलेको छ हजुर, हेर्नुहोस् त। अब यसलाई मैले आज सलाद यही खाने है साथी। हेर्नु है, फल्न चाहिँ फल्छ तर धेरै काटियो। अब अर्को काट्नु पर्ला। ल हेर्नु न, हुन त हुन्छ, अब एउटा झाङले चाहिँ हुन चाहिँ हुन्छ तर धेरै हुँदैन है साथीहरू। यी दुईटा चाहिँ फल्यो। अब यसलाई धेरै हाँगा बिगा भए त सबै ठाउँबाट आउँथ्यो होइन, सबै ठाउँ आउँदा त धेरै हुन्थ्यो नि त, हामीलाई दिनकै जस्तो खाना हुन्थ्यो। अब यो कटिङ नगरेको हुनाले एउटा लुक्रुक्क गाछमाथि अब यो कहिले फल्ने यो कहिले फल्ने हुन्छ होइन। यसलाई मुन्टो काटिदिएको भयो भने अब ठुलो भएर चाहिँ काट्न उचित छैन। अब ठुलो भएर चाहिँ काट्न उचित छैन साथीहरू। यो मुन्टो काटेको भए ठाउँ ठाउँबाट पलाउँथ्यो अनि यो धेरै फल फाइदा हुन्थ्यो कि। अब यो एउटा लखलक्क भयो भने चाहिँ कटिङ नगरेको चाहिँ यस्तो है, फाइदा बेफाइदा हुन्छ। अब चाहिँ उता लैजाउँ। ल हेर्नु साथीहरू, अब काँक्रालाई पहिला पहिला त अब त्यस्तो कटिङ गर्ने चलन थिएन होइन पहाडतिर त। अहिले कटिङ गर्ने भनेर मान्छेले धेरै गरिरहेछ, हुन पनि हो। मैले योभन्दा अघिल्लो फोटोमा चाहिँ कटिङ नगरेको चाहिँ एकदम लकटुक्क गरेर एउटा दुईटा मात्रै फल्यो होइन। अब यसलाई चाहिँ कटिङ गरेको छ, हजारौँ हाँगाहरू आएको छ क्या, हेर्नुहोस् न हाँगाहरू हेर्नुहोस् कति कति हाँगा त गनी साध्यै छैन, यो हाँगाहरू धेरै आएको छ। योबाट चाहिँ फाइदा हामीले यसरी के लिने नलिने फाइदा यही हो। धेरै यो ठुल्ठुलो पनि भइसक्यो। अब हेर्नु, अब फलेको नि हजुरहरूलाई देखाउँछु है साथीहरू। यसरी हेर्नुहोस् त। अब किसानले अब हेर्नु न, अब यहीँ पनि मैले रायोको साग बनाइराखेको छु है। हेर्नुहोस् साथी, यो कुना कुना अब साग त्यहाँ बाक्लो थियो, यहीँ कुना कुना रोपिदिएको यति ठुल्ठुलो हुँदैछ। अब यो काँक्रालाई धेरै मल दिनुपर्छ नि त, त्यसको वरिपरि मलको रसहरू पनि खेर गएन, यो सागहरू हुँदैछ। यसरी हो लाउने कौसीमा त थोरै ठाउँमा धेरै जानेर सदुपयोग गर्यो भने कौसीको सदुपयोग भयो। अनि साग पनि खान पाइयो, सागहरू खाइरहेछ है साथीहरू। हामीले त किनेकै छैन यो साग, अर्ग्यानिक सागहरू भइरहन्छ। यसरी मुनाहरू कति ठाउँ पलाएको छ। काँक्रा हेर्नु, 2G cutting गरेको, 1G र 2G cutting गरेको है यो चाहिँ। यो चाहिँ धेरै हाँगा, अझ फेरि यो गर्ने हो भने हाँगा त प्रशस्तै आउँछ। अब यसले यति नै हो, अब फलोस्। अब साथीहरू, अब बोट बिरुवालाई चाहिँ सकेसम्म चाहिँ अब बेसी घाम लागिरहेको छ कि, बेसी घाम लागिरहेको छ। अनि यसरी छोपछाप बनाउनु पर्छ है। दिउँसो चाहिँ एकदम घाम छ, मर्ने सम्भावना एकदम 100% छ।
त्यही भएर यी मैले लौकालाई पनि यसरी लौकाको अब त्यो मल ड्यामेज बनाइदिन्छ नि त, बढी घाम लागेर उडाइदिन्छ। अनि यसरी छोपिदिने, अनि भरे शीतल भएपछि निकालिदिने। यसरी काँक्रालाई पनि छोपिदिएँ है मैले, यसरी छोपिदिएँ। अब उसलाई बढी घाम, त्यही पनि अब गर्मी त गर्मी नै होला क्या यो ठाउँमा चाहिँ, शीतल पाउँछ नि त।